नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। बङ्गालको भातपाडामा गोलीबारी, 2को मृत्यु, 4 भन्दा ज्यादा घायल। बिहारमा चम्की ज्वरोको कारण अहिलेसम्म 150 भन्दा अधिक नानीहरूको मृत्यु। अब समाचार विस्तारमा। पश्चिम बङ्गालमा जारी छ हिंसाको दौड। भातपाडामा फेरि भयो बमबाजी, गोलीबारी, 2को मृत्यु भयो भने 4 भन्दा ज्यादा घायल भएका छन्।
महानगरदेखि उत्तर 24 परगना जिल्लाको ब्यारेकपुर संसदीय क्षेत्रको भातपाडामा लोकसभा चुनाव 2019बाट सुरु भएको राजनीतिक हिंसा अझै पनि जारी छ। भातपाडा नयाँ थाना उद्घाटनको केही घण्टा अघि भाजपा अनि तृणमूल समर्थकहरूको बीच बमबाजी भएको थियो। स्थितिलाई नियन्त्रण गर्नको निम्ति पुलिसले आँसु ग्यासको प्रयोग गरे तापनि स्थिति साम्य नहुँदा हावा फायरिङ गरियो। यस बमबाजी वा गोलीबारीमा रामबाबु साउ नामक एक व्यक्तिसहित 2 जनाको मृत्यु भयो भने 4 जना घायल भएका व्यक्तिहरूलाई स्थानीय अस्पतालमा भर्ती गरिएको छ।
सिक्किमका विपक्षी एसडीएफ पार्टीले नयाँ एसकेएम सरकारलाई पूर्वका सरकारले लागू गरेका सबै जनकल्याणका योजनाहरूलाई निरन्तरता दिने अपिल गरेको छ।
आज पार्टीले एउटा पत्रकार सम्मेलन डाकेर एसडीएफ सरकारले धेरैवटा जनकल्याणकारी योजनाहरू लागू गरेको, जसबाट विभिन्न तबकाका सिक्किमे जनताले लाभ पाएको दावी गर्दै यदि त्यस्ता योजनाहरू खारेज गरिए वर्तमान एसकेएम सरकारलाई जनविरोधी सरकार कहलाइने प्रवक्ता जेबी दन्नालले बताए। एक परिवार एक रोजगार योजना अन्तर्गत नोकरी पाएका केही युवाहरूलाई एसकेएम सरकारले पहिले नोकरीबाट हटाएको र केही दिनपछि पुनः फिर्ता गरेको घटनालाई उद्धृत गर्दै एसडीएफ पार्टीले यस्तो बयान दिएको हो। अर्कोतिर मुख्यमन्त्री पीएस गोलेले गैरकानूनी मुख्यमन्त्री हुन् भन्ने कुरामा एसडीएफ पार्टी अझै पनि अडिग रहेको छ। यस विषयलाई देशको सर्वोच्च न्यायालयमा चुनौती दिने तयारी अन्तिम चरणमा पुगेको प्रवक्ता एमके सुब्बाले बताए।
ले अहिले जो सरकार चलाउँदैछन्, सरकारलाई हामी यहीँबाट बिन्ती गर्छौँ, तपाईँहरूलाई सुझाव दिन्छौँ, बिन्ती गर्छौँ, तपाईँहरू पनि सरकार जनहितको निम्ति हुनुहुन्छ भनेदेखि यस्ता यी जति पनि जनकल्याणकारी योजनाहरू छन्, यी योजनाहरूलाई तपाईँले स्वीकार्नुपर्छ अनि स्वीकारेर यो योजनाहरूलाई सशक्त रूपले अगाडि बढाउनुपर्छ भन्ने हामी सुझाव दिन्छौँ।
कुचबिहारमा भएको भाजपा कार्यकर्ताको हत्याको विरोधमा सिलगढी भाजपा कार्यकर्ताहरूले प्रतिवाद र्यालीको आयोजना गरेका छन्।
कुचबिहारमा भएको भाजपा कार्यकर्ताहरूको हत्याको विरोधमा सिलगढी भाजपा कार्यकर्ताले प्रतिवाद र्याली निकाले। भाजपा कार्यकर्ताहरूद्वारा प्राप्त जानकारी अनुसार 3 दिन पहिला तृणमूलको गुण्डाहरूले भाजपा युवा मोर्चाको कार्यकर्ता आनन्द पाललाई गला काटेर हत्या गरिदिए, जसको विरोधमा उक्त र्याली निकालेको बताए। र्याली भाजपा पार्टी कार्यालयबाट सुरु भएर सेवक मोड हुँदै पुनः पार्टी कार्यालयमा आएर समाप्त गरियो।
चिया श्रमिकहरूको विभिन्न मागहरू लिएर तराई डुवर्स संगठनको तर्फबाट सिलगढीमा संयुक्त श्रम आयुक्त अनि प्रोभिडेन्ट फन्ड अफिसरलाई एक ज्ञापन चढायो। संगठनको तर्फबाट चिया श्रमिकहरूको समस्याहरूका समाधान नगरिए आउने समयमा बृहत आन्दोलन सुरु गर्ने चेतावनी दिएको बताएको छ।
আমার সমস্ত বন্ধুদের নিয়ে আজকে আমরা জয়েন্ট লেবার কমিশনার এবং প্রভিডেন্ট ফান্ড অফিসে আমাদের ক্ষোভের কথা জানাতে যাচ্ছি। রাজ্য সরকারের অক্লান্ত প্রচেষ্টার পরও মালিকদের অনীহার মধ্যে আমরা খুব কষ্টের মধ্যে আছি। চা বাগানের শ্রমিকরা এবং চা বাগানের শ্রমিকদের দুঃখ কষ্টের ব্যাপারটা আমরা তুলে ধরতে আজকে এই ডেপুটেশনের মাধ্যমে জানাতে যাচ্ছি। আমরা বৃহত্তর আন্দোলনের চিন্তাভাবনা করছি। হ্যাঁ, রাজ্য সরকার যথেষ্টভাবে 58 টাকা হাজিরির থেকে 2010 সালে 58 টাকা হাজিরি ছিল, সেখান থেকে 176 টাকা করেছে। এই 176 করার পরও মালিক পক্ষ তাদের অনীহার জন্য জিনিসটা সঠিকভাবে আমরা চা বাগানে প্রতিফলিত হতে দেখছি না, যার ফলে একটা অনীহার বাতাবরণ তৈরি হয়েছে। এই বাতাবরণ যাতে সত্বর সুষ্ঠুভাবে পরিচালিত হয় তার জন্য আমাদের এই প্রচেষ্টা।
भारतको राष्ट्रपति रामनाथ कोविन्दले नव सांसदहरूलाई बधाई दिँदै यसपटक 61 करोडभन्दा अधिक मतदाताले मतदान गरेको बताए।
राष्ट्रपति रामनाथ कोविन्दले आज संसदका दुवै सदनका संयुक्त बैठकलाई सम्बोधित गरे। उनले आफ्ना अभिभाषणमा नवनिर्वाचित सदस्यहरूलाई बधाई दिँदै यसपटक 61 करोडभन्दा ज्यादा मतदाताहरूले आफ्ना मत अधिकारको प्रयोग गरेर रेकर्ड कायम गरेको साथै देशको जनताले स्पष्ट जनादेश दिएको बताए। यसै सत्रमा सरकारले बजेट पेश गर्नेछ भने आजदेखि सुरु भएको राज्यसभाका सत्र आगामी 26 जुलाईसम्म चल्नेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिहारमा भाइरल भएको चम्की ज्वरो उत्तर बिहार बाहेक अन्य स्थानहरूमा फैलिन थालेको छ। लगातार भइरहेको ज्वरोबाट 19औं दिन बुधबार पनि 16 नानीहरूको मृत्यु भयो। यस ज्वरोको कारण अहिलेसम्म 150 भन्दा अधिक नानीहरूले ज्यान गुमाइसकेका छ। यसैबीच केन्द्र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले मुजफ्फरपुरमा फैलिएको उक्त अज्ञात बिमारी समीक्षा गरेर बिहार विशेषज्ञहरूको 5 केन्द्रीय टिम तत्काल बिहार पठाउने निर्देश दिए। घरेलु मैला प्रबन्धनलाई लिएर सिलगढी वन विभागको सिटी फार्मिङ डिभिजनको एउटा टिमले बुधबार कालिम्पोङमा एउटा प्रस्तुतिकरण कार्यक्रम सम्पन्न गरियो। कालिम्पोङ एमोन्स क्लबको आयोजनामा यहाँको बागधारा टाउन लज परिसरमा सम्पन्न उक्त कार्यशालामा घरको मैलाहरूलाई कसरी प्रबन्धन गर्नुपर्ने विषयमा सर्वसाधारणलाई आधुनिक पद्धतिको प्रदर्शनीद्वारा सचेत गराएको थियो।
कार्यक्रममा सिलगढी फरेस्ट्री सिटी फार्मिङ डिभिजनबाट डीएफओ दावा साङमु शेर्पा प्रमुख स्रोत वक्ताको रूपमा उपस्थित रहेकी थिइन् भने उनीसित रेन्ज अफसरहरू सोनाम भुटिया र प्रशान्त घोष तथा कालिम्पोङ रेन्ज अफसर समीर जाना आदि अन्य स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिए। कार्यशालामा कालिम्पोङ नगरपालिकाबाट चेयरम्यान रवि प्रधान मुख्य पर्यवेक्षकको रूपमा उपस्थित रहेका थिए भने उनीसित वार्ड पार्षद पार्षदिकाहरू उपस्थित रहेका थिए। यस्तै प्रकारले जीटीएको वन विभागबाट प्रतिनिधि अधिकारीहरूको उपस्थिति रहेको थियो भने धेरै सङ्ख्यामा स्थानीय 10, 11 अनि 12 नम्बर वार्डवासीहरू लगायत आम जनगणको उपस्थिति रहेको थियो। आयोजक इमोसन क्लबका अध्यक्ष भावना राई, महासचिव सञ्जय विश्वकर्मा लगायत सम्पूर्ण कार्यकारिणीहरूको विशेष सक्रियता र पहलमा आयोजित उक्त कार्यशालालाई महासचिव सञ्जय विश्वकर्माले सञ्चालन गरेका थिए भने प्रमुख रूपले प्रस्तुतिकरण सिलगढी रेन्ज अफसर सोनाम भुटियाले राखेका थिए।
मेन कुरा चाहिँ अब म सुरु गर्छु। यो सिटी फार्मिङ चाहिँ के हो भन्दाखेरि खास चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो ग्रिन इन्डिया मिसन सेन्ट्रल गभर्मेन्टले सुरु गरेको छ। त्यो ग्रिन इन्डिया मिसनको अन्तर्गत चाहिँ बहुत सानसानो प्रोजेक्टहरू चाहिँ सुरु भएको छ, जो चाहिँ इन्भाइरोमेन्टलाई स्वच्छ गर्ने, पल्युसनलाई फ्री गराउने, बहुत कुरा सफा। कारण अहिले यति डरलाग्दो, बेसी बेसी डरलाग्दो, तपाईँले सानो इक्जाम्पल लिनुहोस्, क्यान्सर रोग पहिला हामीले 100 जनामा एकजनालाई सुन्थ्यो, अहिले घरै पछि प्राय नै भइसकेको छ। यति साह्रो रेट बढिसकेको छ क्यान्सर पेसेन्ट्सको, तपाईँहरू सबैलाई थाहा छ। यो सब के हुँदै, केले गर्दा? पल्युसनले गर्दा। यो पल्युसन चाहिँ केले गर्दा हुँदैछ? एयर पल्युसनले गर्दा, जुन चाहिँ हामीले बाँच्नुको लागि त हामीलाई स्वच्छ हावा र स्वच्छ पानी खानु चाहियो, यो दुइटै त दूषित भएर जाँदैछ। त्यही कारण नै हामी के हुँदैछ, बिमार पर्दैछ। त यो दुइटा चाहिँ किन चाहिँ दूषित हुँदैछ? मेन कारण चाहिँ हो हामीले मान्छे हामी नै रेस्पोन्सिबल छ। हामीले मैला जुन चाहिँ गर्दैछ, निकाल्दैछ, फ्याँक्दैछ यता र उता, हामीले आफ्नो वेस्टको रेस्पोन्सिबिलिटी लिएको छैन। त्यो कारणले गर्दा नै हामीले के हुँदैछ, इन्भाइरोमेन्ट अझै ड्यामेज भएर जाँदैछ, त्यति नै एयर पल्युटेड भएर जाँदैछ, एयर पल्युसन यत्तिकै बढेर जाँदैछ, वाटर पल्युसन, हामीले स्वच्छ पानी पिएको छैन। अहिले हामीले सानोदेखि नै एका एक आफ्नो आफ्नो परिवारले अघि बढेर आएर गरेन भने चाहिँ गभर्मेन्टले केही पनि गर्नु सक्दैन।
इमोसन क्लबले जुन प्रकारले गरेको छ, यो गर्नुमा कति टाइम लाग्छ, यो समय लाग्छ, यो ढ्वाङ सबैले लिनु सक्छ सक्दैन, जग्गा पर्याप्त छ छैन त्यो माथि निर्भर गर्छ। तैपनि इमोसन क्लब र बागधारा यो जति पनि एरियालाई म एउटा निवेदन गर्न चाहन्छु आजको दिनमा, जुन प्रकारले आइसिआइसी ब्याङ्कको अगाडि तपाईँहरूको गार्बेज पिट छ, त्यहाँनिर मैला तपाईँहरूले थुपार्नुहुन्छ। अबको दिनदेखि हिजो राति पनि हामीले लिफ्ट गरेको छौँ, अबदेखि तपाईँहरूले हाम्रो नगरपालिकाबाट तपाईँको गाउँमा 3 पल्ट गाडी आउँछ हप्तामा। 3 पल्ट आउँदाखेरि तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट त्यो चाहिँ के हो भन्दाखेरि थप्पडी मार्नु भन्दाखेरि तपाईँले ध्यानपूर्वक सुन्नुहोस् र त्यो कार्यान्वयन गर्नुहोस्। मेनली त्यो के हो भन्दाखेरि 3 पल्ट हामी ठुलो जग्गामा जहाँ भेट्छ त्यहाँनिर हामी जहाँ बेसी मैला जेनेरेट हुँदैछ त्यो जग्गामा हामी 3 पल्ट गाडी पठाउँछौँ हप्तामा। एक दिन ड्राई वेस्टको लागि पठाउँछौँ, 2 दिन वेट वेस्टको निम्ति हामी गाडी पठाएको हुन्छौँ। तपाईँहरूले काइन्डली घरमा तपाईँले कृपया आफ्नो मैलालाई चाहिँ ब्यागमा तपाईँले पोली ब्यागमा हुन्छ कसरी हुन्छ त्यसलाई सेग्रिगेट गरिदिनुहोस्, छुट्याएर कुने र नकुने चाहिँ बनाइदिनुहोस्। र त्यसले गर्दाखेरि हाम्रो अलग्गै सुक्खा मैला मात्रै उठाउनुको निम्ति हाम्रो गाडी एक दिन आएको हुन्छ। त्यसरी नै 2 दिन चाहिँ यो आइसिआइसी ब्याङ्कको अगाडि गिलो मैलालाई लिन आएको हुन्छ।
आजादी पश्चात पनि मेटेली ब्लक अन्तर्गत बाताबारी पञ्चायत पाडा भएर पूर्व बाताबारी सीएम उच्च माध्यमिक विद्यालयसम्म जाने पक्का सडक नबनिएकोले यातायातमा प्रभाव आएको छ।
उक्त सडकको हालत नाजुक भएका कारण यातायातमा धेरै समस्या उठाउनु परेको स्थानीय मानिसहरू बताउँछन्। विशेष गरेर प्रतिदिन स्कुल जाने विद्यार्थीहरूले ठूलो असुविधाको सामना गर्नु परिरहेको छ। सडक मर्मतीको निम्ति प्रशासनलाई धेरैपल्ट ज्ञापन चढाएको भए तापनि प्रशासनको तर्फबाट कुनै प्रतिक्रिया नआएको गाउँलेहरू बताउँछन्। उक्त सन्दर्भमा 2 नम्बर ग्राम पञ्चायत प्रधान शैली बेगमबाट जान्न चाहँदा सडकको चाँडै मर्मती गर्ने बताइन्।
दार्जिलिङ जिल्लाको सुदूरवर्ती मानिने रिम्बिक क्षेत्रबाट रिम्बिक बजार निवासी अनमोल महेश्वरले डाक्टर बन्दै क्षेत्रलाई गौरवान्वित तुल्याएकी छिन्।
स्थानीय रमेश महेश्वरको छोरी अनमोल महेश्वरले आफ्नो 6 वर्षको कडा मेहनतपछि चीनबाट आफ्नो शिक्षा पूरा गरेर डाक्टर बन्न सफल बनेकी छिन्। स्थानीय रोजारिम अकादमी रिम्बिकबाट प्रारम्भिक शिक्षा सुरु गरेकी उनले बेङडुबी आर्मी स्कुल हुँदै उनी आफ्नो रहल शिक्षा पूरा गर्न चीनको राजधानी बेजिङ गएकी थिइन् भने हालै उनले आफ्नो पढाइ पूरा गर्दै डाक्टर बन्न पुगेको पारिवारिक सूत्रले जनाएको छ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।